दर्शकवृन्द, यतिखेर मसला भटाभट भटाभट भइरहेछ। हाम्रा युवाहरू पसिन पसिन ल यसरी काम भइरहेछ है। यो यसरी भटाभट भटाभट सटासट काम भइरहेछ। हाम्रो आकाश हाम्रै शरीरले। ल, अन्तको युवा र धरानी युवामा के फरक पाउनुहुन्छ तपाईँहरू? प्रश्न पार्नु। निशाजी नमस्कार, कस्तो छ आज?
आज एकदम रमाइलो छ।
मेयर साहबले त घामलाई बादलले छेक्छ छेक्छ भन्नुभयो त, आखिरीमा छेकेरै छाडो,
छेकेरै छाडे पनि हामीलाई कहिले पनि छेक्दैन, घाम पानीले कहिले रोक्दैन।
रोक्दैन। युवा जोस
युवा कहिले केहीले छेक्दैन।
छेक्दैन।
हजुर
गल्नु त भएको छैन,
छैन, के गर्छ, गल्दैन कहिले पनि। हामी देश बनाउने युवाहरू कहिले गल्दैन।
देश विकासको लागि गल्दैन। निकै मरिहत्ते गर्नुहुन्छ नि तपाईँ।
हजुर, देशको माया छ नि त, माया भित्रैदेखि माया, त्यही भएर आफै मर्यो चाहिँ गर्नु मन लाग्छ क्या, माया भएपछि त्यही हो।
यता दुर्गाजी के छ? निशा र दुर्गा निकै देशको लागि मरिमेट्ने मान्छे होइन, लेडिज पावर। ठिक छ, आज मौसम पनि अहिले अलिकति शीतल हुँदै गयो होइन?
शीतल भएको छ, खुसी लागेको छ। तर अब हाम्रो करिब करिब स्थगित गरिन्छ होला, किनकि पानी पर्ला कि भनेर अब 2 दिन एक दिन स्थगित गरिन्छ होला।
ए ए ए ए
आजको चाहिँ आज त्यति नै हुन्छ होला। तर काम आज धेरै भयो, हिजो पनि भएको थियो होइन, अस्तिको दिन पनि खुसी लाग्छ त्यो।
भनेपछि यो मसला मिक्सरमा खटिने युवाहरूमा मध्ये तपाईँहरू दुईजना पनि त्यत्तिकै तदारुकताका साथ लागिराख्नु भएको छ।
हजुर, हामी बिहान
युवा सोसर के अरे पुरुष सोसर काम गरिराख्नु भएको छ नि, पुरुषलाई जित्ने हो,
हामी बराबर छौँ, हामी जित्ने होइन, उहाँको उहाँ ठाउँमा छ, हामी हाम्रो ठाउँमा छ। जित्ने भन्ने अलिकति हुँदैन होला, बराबरी काम सक्छ चाहिँ गर्ने बराबरी नै।
बराबर काम गर्ने हो होइन? ल हुन्छ, हस्। आहा, युवाहरू हेरौँ त कति राम्रा।
त्यो हेरिहाल्नु त।
ल चिटिका पारेर ल हेर्नु के छ नवीनजी, के छ अहिले पछिल्लो अवस्था के छ?
हजुर हजुर, एकदम हाम्रो काम निरन्तर चलिरहेको छ, दिन ढल्दै गइरहेछ। हाम्रो के भन्छ, हाम्रो जोस उत्तिकै फेरि झन् बिल्डअप हुँदै गइरहेछ क्या, झन् बढी आउँदै गइरहेछ हाम्रो जोस, त्यो एनर्जीहरू झन् थपिँदै गइरहेछ जस्तो भइरहेछ।
अहिले यो तपाईँको होइन ड्रेस हेर्दाखेरि अहिले मसला सरै फिटिनु भएको छ नि, किन फिटिनु भयो यति साह्रो?
हजुर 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 हजुर, म मसला सरी नै फिटिरहेको छु। मसला एकदमै राम्रोसँगले फिटोस्, हामीले गरेको काम एकदम मजबुत होस् भन्ने हिसाबले चाहिँ मसलासँगै हामी आफूलाई पनि फिटिरहेको छौँ क्या, एकदमै मसला जस्तै भइरहेको।
युवाले कसरी बुझ्नुपर्छ? तपाईँ जस्तो युवाले श्रमदान कसरी बुझ्नुपर्छ जस्तो लाग्छ?
यो एउटा भित्रै म अन्तरात्माबाटै आफ्नो मनको कुरा सुनिदिनुहोस्। यो एउटा राम्रो अभियान हो, राम्रो काम हो मेयर साहबको। यसमा सबैले हातेमाला गरौँ, सबैले साथ दिउँ, सबैले साथ दिनुपर्छ जस्तो मलाई लाग्छ। सबै युवाहरूले अब युवा जाग्नुपर्छ। धेरै सुत्यो, धेरै सुत्यो होइन, धेरै सुत्यो, यो देशको युवा धेरै सुत्यो, अब जाग्नुपर्छ जस्तो मलाई लाग्छ। यो अभियानमा जोडिनुपर्छ सबै युवाहरू देशभरिको।
युवाले देशलाई चाहिँ कसरी अगाडि बढाउनु पर्छ जस्तो लाग्छ तपाईँ जस्तो युवा?
अब यस्तो हो, हाम्रो देशको स्थितिलाई हेर्दाखेरि अहिलेको अवस्थामा हामीले श्रमबाटै देशलाई अगाडि बढाउनुपर्छ। अब विदेशी नै युवाहरूलाई पनि फर्काउनुपर्छ, देशलाई हाम्रो मेयर साहबको अभियानमा जोडाउनुपर्छ जस्तो मलाई लाग्छ। देशभरिको युवाहरूलाई।
के लाग्छ त तपाईँलाई, श्रममा छ कि भ्रममा छ देश?
देश त पुरै भ्रममा छ होइन, अब श्रममा आउनुपर्छ क्या। देशका युवा सबै श्रममा उत्रिनु पर्यो, श्रमको मैदानमा उत्रिनु पर्यो, सबैजना कम्मर कस्नु पर्यो होइन, पाखुरा कसेर चाहिँ श्रम अभियानमा, यो श्रमको मेलामा चाहिँ हामी सबैजना एकजुट हुनु पर्यो क्या।
सबैजना एकजुट भएर अगाडि बढ्नु पर्यो भन्नु चाहनुहुन्छ।
हजुर, अगाडि बढ्नु पर्यो। हवस्, thank you, धन्यवाद।
ल मम सर नमस्कार।
हवस्।
नमस्कार।
ओहो है, युवा धराने युवा हो यो मान्छे। के छ श्रमलाई कसरी बुझ्नु भएको छ तपाईँले?
श्रमलाई त अब त मैले मेरो बुझाइमा त अनिवार्य नै श्रम गर्नुपर्छ भन्ने चाहिँ बुझेको छु मैले।
अब उपाय छैन, अब होइन, श्रमदान नगरी उपाय छैन।
श्रम नगरी उपाय छैन।
देश समृद्धि र विकास चाहने हो भने हामीले खालि विकास विकासको कुरा गरिरहँदाखेरि विकास चाहिँ कसरी हुन्छ त भन्ने कुरा चाहिँ यो माध्यम रहेछ क्या एउटा चाहिँ, होइन, एउटा अन्तिम भनौँ या जेसुकै भनौँ, तर श्रमदानको एउटा माध्यम चाहिँ देश विकास निर्माणको लागि चाहिँ समृद्धिको लागि चाहिँ उत्तम उपाय पनि हो। यो चाहिँ सही बाटो हो भन्ने चाहिँ बुझेको छु मैले चाहिँ। म सबैलाई पनि यही बुझ्न आग्रह गर्न चाहन्छु। मैले केही यता होइन, मैले केही पार्टीगत साथीहरूले भने पनि सुनेको छु कि श्रमदान त्यस्तो श्रमदान गरेर के फाइदा हुन्छ, होइन, खालि खोलामा गरेको छ, आज बनायो भोलि बगाउँछ, के अर्थ भयो त्यसको भन्ने कुराहरू छ नि। अर्थ त हेर्नुहोस् न हौ, दिनमा 60, 70, 80 हजार 1.5 लाखसम्म पैसा आइरहेछ त, होइन, त्यो विकास होइन र त्यो, अब यो विकास होइन र, होइन। उहाँहरूमा त्यो एक किसिमको त्यो मनगणन्ते कुरा नराखिदिनु नगरिदिनु भनेर मैले अनुरोध गर्न चाहेँ उहाँहरूलाई पनि। आउनुहोस् तपाईँहरू पनि, होइन, आउनुहोस् त यार, एटलिस्ट गरेर हेरौँ न त, गरेर देखाउँ न त, होइन। म उहाँहरूलाई चाहिँ त्यो सजेसन गर्न चाहन्छु एकदम।
तपाईँ जतिको युवाले देशलाई कसरी बुझ्नुपर्छ र श्रमदानलाई कसरी बुझ्नुपर्छ र अगाडि कसरी बढ्नुपर्छ जस्तो लाग्छ?
म त अब मेरो बुझाइ त यही छ कि मेरो हर्क साम्पाङ सर जस्तो व्यक्तित्व चाहिँ एउटा लिडिङ वेल लिडर हो उहाँ चाहिँ, होइन। लिडर दुई किसिमको हुन्छ मैले जाने चाहिँ, एउटा पछाडिबाट कर देखाउने, एउटा चाहिँ अगाडि गएर गरेर देखाएर यसरी गर भन्ने खालको लिडर हुन्छ। उहाँ जस्तो लिडरलाई चाहिँ अघि बढेर उहाँलाई साथ दिने भने देश निर्माण र समृद्धिको लागि कुनै समय लाग्दैन। देश निर्माण र विकासको लागि चाहिँ यो उपाय हो, यो हामीले गर्नु जरुरी छ। श्रमदान चाहिँ अन्तिम र उत्तम उपाय नै हो समृद्धि र विकासको निम्ति।
कतिपय मान्छेले त हर्क साम्पाङको भिजनलाई बुझ्दैनन् र हर्क साम्पाङलाई अझै पनि गिज्याउँछन् नि। ती गिज्याउने मान्छेले चाहिँ कसरी बुझाएको छन् त देश? भनिदिनुहोस्, अझ प्रश्न पारिदिनुहोस्।
गिज्याउनेले त गिजाइरहेछ नि सर, गिज्याओस् न, उनीहरूको काम के छ भन्दाखेरि गिज्याउने, होइन। अब यो यसले के गर्छ र भन्ने खालको कुरा हो, होइन। उहाँहरूलाई गिज्याउने कुरामा चाहिँ अब उहाँहरू कति कस्तो खालको मानसिकता र कति बुद्धि छ भनेर प्रश्न भइहाल्छ त। यहाँ सारा दिन हजारौँ मान्छे, सैकडौँ हजारौँ मान्छे आइरहेछ श्रमदानमा, बिहानदेखि यस्तो न घाम न पानी नभने 40-41 डिग्री सेल्सियससम्मको गर्मी ताप सहेर काम गरिरहेछ भने यो के हो त यो, होइन। त्यस कारणले गर्दा यो वाहियात कुराहरू चाहिँ नगर्न हुन चाहिँ म पनि अनुरोध गर्छु उहाँहरूलाई।
तपाईँले चाहिँ ठ्याक्कै व्यक्तिगत हिसाबले मेयर हर्क साम्पाङले कसरी बुझ्नु भएको छ?
म त मेरो हर्क साम्पाङ चाहिँ एउटा नवयुगको एउटा युगान्तकारी एउटा लिडर हो, होइन, एउटा स्वर्ण युगको सुरुवात हो पनि भन्छु म चाहिँ, है। उहाँ त्यो व्यक्ति हो जसले चाहिँ एउटा उच्च सोच, उच्च विचार, एउटा राम्रो भिजन, असल भिजन, असल प्लान भएको कारणले गर्दाखेरि चाहिँ उहाँले गरेका यी हरेक कार्यलाई हेर्दाखेरि चाहिँ विकास समृद्धि देशमा के भन्छ, विकास र समृद्धि चाहिँ सम्भव छ। त्यसो भएको हुँदा चाहिँ उहाँ एउटा असल लिडर हो भन्छु, त्यति चाहिँ हो।
हुन्छ, हस्।
हस्, धन्यवाद सर। हजुर, हस्।
घडाभुडुक घडाभुडुक टाटको लथालिङ्ग होइन, घडाभुडुक टाटको। ल अब यता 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 हेरौँ। यता नबोल्नु ल, नबोल्नु है, नबोल्नु है, नबोल्नु है, नबोल्नु है, कोही पनि नबोल्नु ल। फेरि एकचोटि ढुकढुकीलाई सुनौ। शान्त हो, केही छैन, अलिकति थोरै थोरै हुन्छ, थोरै हुन्छ, केही छैन। अस्ति गर्मी भयो भनेर थोरै अलिकति कृपा भयो, प्रकृतिको कृपा भयो थोरै। अब ध्यान दिउँ ल, सबैले ध्यान दिउँ। धन्यवाद छ यहाँहरू सबैजनालाई। हामीले इमर्जेन्सी बेसिसमा यो ड्रेन बनाउँदैछौँ, किनभने यो बनाएन भने यो बाटोको ड्रेन अत्यन्तै के अरे छोडिदिनु भाइ, अत्यन्तै जीर्ण भइसकेको कारणले गर्दाखेरि होइन यो गर्नु पर्यो। अलिकति मात्रै यसो एकछिन शीतल मात्रै हुन्छ। मैले भने नि बर्खामास हो, केही छैन होइन। है ध्यान दिउँ है। अब हामी फेरि यो श्रमदानमा भोलि छोडेर पर्सि भेट्छौँ। एभ्री अदर डे हामी भेट्छौँ। एक दिन ग्याप हुन्छ, एक दिन मिस्त्रीहरूले मिलाउँछन्, त्यसको भोलिपल्ट भेट्छौँ। भनेपछि पर्सि भेट्छौँ, पर्सिपछि एक दिन पछाडि फेरि ग्याप हुन्छ, त्यसको फेरि एक दिन पछाडि भेट्छौँ। भनिराख्नै पर्दैन, तै पनि म फेसबुकमा लेखिरहन्छु र त्यसरी हामी आउँछौँ। र यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु होइन। तपाईँहरूसँग काम गर्दाखेरि अत्यन्तै खुसी लाग्छ मलाई। थुप्रै श्रमदाताहरू हुनुहुन्छ तपाईँहरू, each and every one of you है। प्रत्येकजना तपाईँहरूमध्ये सबैजना प्रत्येक व्यक्ति महत्त्वपूर्ण हुनुहुन्छ, उत्तिकै काम गर्नुहुन्छ होइन, उत्तिकै काम गर्नुहुन्छ, सबैले बराबर काम गरेको, यस्तो यस्तो क्या हिसाबमा यस्तो भनेको बराबर होइन, यस्तो हामी सबै यस्तो यस्तो हो। तथापि मैले आज दुईजना भाइहरूलाई यता आउनु त भाइ, यता आउनु त। हाम्रो यो भाइको नाम त के भयो? मैले अरविन्द, अरविन्द राई र दिल्ली मगर भाइ, यी दुईजना भाइहरू अत्यन्तै बलिया भाइहरू है। देख्नुभयो? ल एकछिन है, अब एकछिन। यी भाइहरूले अत्यन्तै धेरै मेहनत गरिराख्नु भएको छ। सबैभन्दा धुलो र हिलो लागेको भाइहरू यिनीहरू नै हो, मेरोभन्दा पनि धेरै होइन है, मेरोभन्दा पनि धेरै। र यति धेरै साथ सहयोग गरिराख्नु भएको छ सबैजनाले इनफ्याक्ट। तर आजको दिनमा चाहिँ मैले उहाँहरू दुईजनालाई हार्दिक सम्मान गर्न चाहन्छु। खदाल ल्याइन छैन पनि होइन, शब्दले र हामी सबैजनाको तालीको गडगडाटले, सबैजनाले ताली बजाएर धन्यवाद दिन्छु भाइहरूलाई। हो, धन्यवाद है। र अरविन्द र हाम्रो चाहिँ दिल्ली भाइ दुईजना त्यो मेसिनमा हुन्छन् होइन। उमेर पनि होला, म पनि यस्तै बलियो थिएँ नि त, अहिले त बुढो भइयो है। म पनि अर्कै खालको थिएँ होला है, जस्तै नि अहिले पनि यस्तो छु। र बलियो पनि छन् भाइहरू होइन, बलियो पनि छन्। र बलियो हुनु मात्रै ठुलो कुरो होइन रहेछ है। यो भाइहरूभन्दा अझै बलियो पनि होला नि त युवा, तर ऊ दिनभरि क्यारम बोर्ड खेलेर चोर औँला मात्रै ठुलो बनाइरहेको छ, कुदेको कुदेकै गर्छन्, घाँटी पनि ठुलो भइरह होला होइन। यस्तो अब गाह्रो पर्छ नि त नि हौ, टाढे टेढे भइसक्यो होइन। भन्नुको मतलब युवाहरूलाई, यी उमेरका युवाहरूलाई होइन, यी युवाहरूले पढि पनि रहेछन्, अध्ययन पनि गर्छन्, भाइले त काम पनि गर्छ भन्ने सुनेको छु मेडिकलतिर, र पनि समय निकालेर यत्रो सघाउनुहुन्छ धरानको विकासका लागि। धरानको विकास भनेको देशको विकासका लागि होइन। त्यसले गर्दाखेरि म भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो हाम्रो श्रमदानको एपिसोडै भनौँ न अब है मा, र सबैजना अरूलाई हार्दिक धन्यवाद छ। हामी अत्यन्तै धेरै पसिना बगाइरहेका छौँ। पानी खाएको खाएकै छ होइन, पानी खानुपर्छ। सबैजनालाई म भन्न चाहन्छु बर्खा मासमा होइन पसिना धेरै आउँछ, पानी खानु होला, पानी खानु होला। घरमा अब यो यस्तो बोतलको पानी नभए पनि फिल्टर त पक्कै छ होला होइन, फिल्टर त छ पक्कै पनि। र फिल्टर नहुनेले पनि उमालेर भए पनि खानुपर्छ होइन। पानी चाहिँ तपाईँको चाहिँ नि खाएको खाएकै गर्नुपर्छ। धेरै पानी खायो भने रोग लाग्दैन क्या, धेरै पानी खायो भने रोग लाग्दैन। फेरि पानी जस्तो फेरि यसो अर्को गनाउने होइन खायो भने चाहिँ फेरि रोग लाग्छ। फेरि सङ्लो त सङ्लै हो भन्ने खालको चाहिँ खानु हुँदैन। म तपाईँहरूलाई भन्न चाहन्छु होइन, मदिरा पान धेरै कहिलेकाहीँ गर्नु त्यो स्वाभाविक हो होइन, हुनसक्छ आफ्नो कल्चरले विभिन्न सेलिब्रेसन्स भन्छ, त्यसले गर्दाखेरि त्यो हुनसक्छ, तर सधैँभरि चाहिँ त्यो नगरौँ। म भन्न चाहन्छु त्यो चिज होइन। यस्तो गर्मीमा त्यो खायो भने अझै झन् डिहाइड्रेसन भएर विभिन्न समस्याहरू पनि देखा पर्न सक्छ। धेरै भयो भाषण, काम गरौँ त, फेरि काम गरौँ त है। मैले भनेको थिएँ नि अलिकति मात्रै भनेको हो कि होइन रहेछ, अचम्म लाग्छ खोइ मुखमा के छ के छ भने जस्तो क्या है। संयोग त्यस्तो पर्छ कहिलेकाहीँ। अब हामी घर जान्छौँ होइन, आफ्नो घर जान्छौँ र चाहिँ नि पर्सिको लागि फेरि हामी भेट्छौँ। सबैजना त भ्याउँदैनौँ होला, श्रमबार जस्तो छुट्टी हुँदैन कतिको, जे जति हामी भ्याउँछौँ हामी आउँछौँ र आएर काम गर्छौँ। र यहाँ स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको घरमा हामीले होइन चाहिँ नि सर्ट बाथरुमहरू गयौँ होला, फोहोर मैला पनि भयो होला होइन, त्यसलाई पनि माइन्ड गर्नुहुन्न तपाईँहरूले, किनभने यो तपाईँहरूकै घर अगाडिको बाटो बनाउनको लागि विभिन्न ठाउँबाट श्रमदाताहरू आउनुभएको छ। हामीले यहाँ स्थानीयहरूलाई पनि धन्यवाद दिनुपर्छ ताली बजाएर। उहाँहरूले कोकहरू विशेष गरी पानीहरूमा थुप्रै लिएर हामीलाई सहयोग गर्नुभएको छ है।
यो श्रमदान पाखुराले मात्रै हुँदैन, यसको पछाडि धेरै कुराहरू छ। कोहीले आर्थिक सहयोग गर्नुभएको छ देश विदेशबाट, म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। खाना पकाएर खुवाउने टोलीलाई धन्यवाद दिउँ, के अरे मिठो खानाको लागि एकचोटि ताली बजाएर होइन। हाम्रो समला बहिनी लगायतका टिम, फेरि उहाँको मात्रै नाम मैले लिएँ भनेर फेसबुकमा नआओस् परे होइन, सबै टिम, सबैजनालाई धन्यवाद छ। मिठो खाना पकाएर खुवाउनु भएको छ र त्यो खाना फेरि होइन, यहाँ त अब एउटा जाली किनेको पनि भुक्तानी नदिने भन्ने खालको कहानीहरू आउँछ। त्यसले गर्दाखेरि त्यो खाना चाहिँ फेरि पैसाबाट, हाम्रो पैसाले खाएको होइन है, विदेशीबाट होइन, विदेशबाट चाहिँ आएको पैसाले सहयोग गर्नुभएको छ। अमेरिका, अस्ट्रेलिया, जापान, जर्मनी विभिन्न ठाउँहरूको के अरे यो संसारभरिबाट। फेरि मेरो म बसेको देशमा चाहिँ नाम आएन भनेर फेरि स्टेटस नआओस्। खानाहरू स्पोन्सर गरेर हामीलाई सहयोग गर्नुहुनेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामीलाई थुप्रैले पानी पनि दिनुभएको छ, पानी लिएर पानी नै पनि दिनुभएको छ, पानीको लागि पैसा पनि दिनुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु है। सबैजनालाई यो नगरको प्रमुखको हैसियतले र श्रम अभियानको एउटा प्रवर्तकको हैसियतले होइन, र श्रमदान को अभियानको एउटा लिडरको हैसियतले मैले यहाँ सबैजनालाई देश विदेशमा मिडिया पनि हुनुहुन्छ, यहाँहरूबाट चाहिँ तपाईँको हामीलाई सहयोगहरू प्राप्त भएको छ। अहिलेसम्म तपाईँहरूले माया गरिराख्नु भएको छ र पनि यो श्रमदान चलेको हो क्या। त्यसै यो श्रमदान कहाँ चल्छ होइन, पानी मात्रै कति कार्टन खाइयो होइन, त्यो नगरपालिकाको पैसा खाने पनि सबै उतै गइहाल्छ भन्ने खालको क्या होइन। त्यसले गर्दाखेरि सबैजना देश विदेशबाट हामीलाई आर्थिक सहयोग गर्नुहुने दाताहरूलाई ताली बजाएर, सबैले एकैचोटि ताली बजाएर होइन धन्यवाद ज्ञापन गरौँ यो चिन्ह। र टेक्निकल्ली हामीलाई सपोर्ट गर्नुहुने हाम्रो प्राविधिक साथीहरू, कर्मचारी, खानेपानीका साथीहरूदेखि लिएर नगरपालिकाका कर्मचारी सबैजनालाई धन्यवाद दिन चाहन्छु। र चाहिँ नि मिडियाकर्मीज्यूहरूलाई अन्त्यमा हार्दिक धन्यवाद छ। तपाईँहरूले चाहिँ नि हाम्रो अभियानलाई होइन व्यापक प्रचार प्रसार सुप्रचार गरिदिनु भएको छ। राम्रो कामको राम्रै प्रचार हुन्छ, हुनुपर्छ। ड्रेन बनायो, अब यहाँनिर चाहिँ तपाईँको ड्रेनै बनायो भनेर तपाईँहरूले समाचार लेखिदिइराख्नु भएको छ र लेखिदिइरहनु हुनेछ भन्ने हाम्रो विश्वास हो। फटा काम गर्यो भने फटा काम गरिस् भनेर चाहिँ भन्नु पनि पर्छ होइन। पत्रकारले सधैँभरि सरकारलाई चाहिँ नि समाजलाई सतर्क चाहिँ सचेत गराइराख्नु पनि पर्छ, म त्यो पनि भन्न चाहन्छु। र अब यति भनौँ होला। र वान्स अगेन सबैजनालाई होइन, सबैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रो धरती हाम्रो आकाश भन्ने गीत एउटा गाउँ त त्यो गाएर हामी छुट्छौँ, नाच्नेहरू त नाच्दा पनि हुन्छ है। कहाँ पुग्यो मेरो गीत?